दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टी सिरियलमा भूपेन्द्रको एकदमै बिजोग भइरहेको अवस्था हामीले देख्न सकिन्छ। हो दर्शकबिन, विगतको दिनहरूमा भूपेन्द्रलाई भुन्टीले हेरचाह गरेर बसिरहेकी थिइन्। दिसा पिसाब सबै आफैले सोर्दै भूपेन्द्रको राम्रोसँग हेरचाह गर्दै बसिरहेकी भुन्टी एक्कासी घरैमा भुन्टीको सौत बन्न आएकी जेरी आएर भूपेन्द्रलाई म माया गर्छु र भूपेन्द्रको साथमा म बस्छु, तिमीलाई भूपेन्द्रले माया र दया कहिल्यै गरेनन्, त्यो पनि तिमी भूपेन्द्रको पछि पछि लागेर भूपेन्द्रसँग किन बस्यौ भनेर मुखभरिको जवाब दिँदै जेरीले घरैमा आएर भुन्टीलाई भनेपछि भुन्टीले पनि विगतमा आफ्नो श्रीमानले गरेको यातना पीडाहरू सोचेर यतिखेर भने त्यस घरमा नबस्ने अठोट गरेर घरबाट भुन्टीले आफ्नो सारा कपडाहरू पोको पार्दै बोकेर घरबाट निस्किसकेपछि यतिखेर जेरी र भुन्टीको जेठानी दिदी श्रेया भने धेरै खुसी भएर त्यहाँ हाँस्दै दुवैजना अङ्गलमार गर्दै बसिरहेको र बढाल्नु पर्ने कसिङ्गर हावाले उडेर लग्यो भने जस्तै भयो। हामीले विभिन्न योजना बनाएर भुन्टीलाई कसरी यस घरबाट निकाल्ने भनेर योजना बनाइरहेका थियौँ, तर यतिखेर भने भुन्टी आफै निस्केर गई ठिक्क भयो भनेर हाँसी खुसी जेरी र श्रेया भने बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, यो सबै कार्यहरू भने यतिखेर श्रेयाको श्रीमान भुवनलाई भने फुकै पनि थाहा छैन। भुवन भने यतिखेर आफ्नो बहिनी भूमिकाको विवाहमा गाउँ गएका छन्। तसर्थ आफ्नो श्रीमान सहरमा नफर्किँदै सारा यो कार्यहरू गर्छु भनेर श्रेयाले प्लान बनाएकी थिइन्। तसर्थ भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने र छिटोभन्दा छिटो आफ्नो श्रीमान नआउँदै जेरी र भूपेन्द्रको विवाह गरिदिने भनेर योजना बनाएकी श्रेयाले यतिखेर भने भुन्टी आफै घरबाट निस्केर गएपछि खुसी भएको दृश्य हामीले देख्न सक्छौँ भने भुन्टी घरबाट गइसकेपछि फेरि जे जसरी भए पनि आफ्नो श्रीमान सहरमा नआउँदै जेरीको विवाह गरिदिने र भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने भन्दै तयारी गरेर यतिखेर भुन्टीलाई खोज्नको लागि जेरी पठाएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यसरी श्रेया र जेरीको योजना के सफल होला त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ भुन्टी सिरियल सम्बन्धी? तपाईँहरूलाई पनि रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै यस्तै खालका रिभ्यू भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।